कोरोना भाइरस नियन्त्रणका लागि गरिएको खर्च विवरण सार्वजनिक। साउन मसान्तसम्म करिब 13.5 अर्ब रुपैयाँ खर्च। पिसिआर परीक्षण गर्न मात्र 3 अर्ब खर्च। सीसीएमसीले गरेको निर्णय मन्त्रिपरिषदले उल्ट्यायो। उद्धार उडान भदौ 16 गतेबाट पुनः सुचारु। क्वारेन्टाइनका लागि होटलको सूची र मूल्य समेत सार्वजनिक। र अबदेखि सेयर कारोबारको भुक्तानी अनलाइनबाटै गर्न ब्रोकर सङ्घको आग्रह। निषेधाज्ञाले चेक कारोबार गर्न गाह्रो भएको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि साउन मसान्तसम्म गरेको खर्चको विवरण सार्वजनिक गरेको छ। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि साउन मसान्तसम्म 13 अर्ब 36 करोड रुपैयाँ भन्दा बढी रकम खर्च गरेको विवरण सार्वजनिक गरेको हो। शुक्रबार मन्त्रिपरिषदले गरेको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले 13 अर्ब 36 करोड 70 लाख रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गर्नुभयो। डाक्टर खतिवड़ाका अनुसार कोरोना नियन्त्रण तथा रोकथामका लागि सङ्घीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपैयाँ खर्च भएको छ। जसअनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड, रक्षा मन्त्रालयबाट 2 अर्ब 37 करोड, गृह मन्त्रालयबाट 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख र सहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। यस्तै कोरोना कोषबाट 1 अर्ब 3 करोड विभिन्न निकायलाई दिइएको छ।
यसमा सङ्घीय सञ्चित कोषबाट व्यवस्थापन गरेको रकम यो रकम हो 5 अर्ब 84, 5 अर्ब 85 करोड। यो खर्च गर्ने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 2 अर्ब 17 करोड, रक्षा मन्त्रालय 2 अर्ब 37 करोड, गृह मन्त्रालय 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन मन्त्रालयबाट 4 करोड 49 लाख, सहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख र कोषबाट त्यस अतिरिक्त भएको थप खर्च 1 अर्ब 3 करोड यो चाहिँ विभिन्न निकायहरूलाई गएको, प्रदेश र स्थानीय तहमा पनि गएको पैसा पनि यहाँ छ।
यस्तै प्रदेशहरूबाट झन्डै 1.5 अर्ब खर्च भएको छ। मन्त्री खतिवड़ाले 1 अर्ब 49 करोड 70 लाख रुपैयाँ खर्च भएको बताउनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 मा 20 करोड 71 लाख, प्रदेश नम्बर 2 मा 17 करोड 2 लाख र बागमती प्रदेशमा 13 करोड 67 लाख रुपैयाँ खर्च भएको छ। यस्तै गण्डकी प्रदेशमा 14 करोड 54 लाख, प्रदेश नम्बर 5 मा 10 करोड 59 लाख, कर्णाली प्रदेशमा 26 करोड 26 लाख र सुदूरपश्चिम प्रदेशमा 42 करोड 48 लाख रुपैयाँ खर्च भएको उहाँले बताउनुभयो। यस्तै स्थानीय तहबाट 6 अर्ब 2 करोड रुपैयाँ खर्च भएको छ। सबै रकम औषधि, स्वास्थ्य सामग्री खरिद, जनशक्ति व्यवस्थापन र क्वारेन्टाइन व्यवस्थापनमा खर्च भएको उहाँले बताउनुभयो। सरकारले कोरोना भाइरसको पिसिआर परीक्षणको लागि मात्रै 3 अर्ब रुपैयाँ बढी खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म पिसिआर परीक्षणको लागि सरकारले 3 अर्ब 18 करोड 94 लाख 44 हजार 500 रुपैयाँ खर्च गरेको जानकारी दिनुभयो। हालसम्म 5,79,899 जनाको पिसिआर परीक्षण भएको छ। सरकारले एकजनाको पिसिआर परीक्षणका लागि 5,500 रुपैयाँ रकम खर्च गर्दै आएको छ। अहिलेसम्म गरिएको परीक्षणमा शुक्रबारसम्म 30,483 जनामा सङ्क्रमण पुष्टि भएको छ।
प्रवक्ता गौतमले एकजना संक्रमित भेटाउन सरकारले 1,04,630 रुपैयाँ खर्च गरेको पनि बताउनुभयो।
अहिलेसम्म आरटीपीसीआरको जम्मा टेस्ट 5,79,899 भएको छ र यसमा नेपाल सरकारको 5,500 रुपियाँ खर्च हुन्छ र यो खर्च पीपीई बाहेक ल्याब टेस्टमा मात्र 3 अरब 18 करोड 94 लाख 44,500 खर्च भएको छ। यति पैसा खर्च गरिकन टेस्ट गर्दा जम्मा 30,483 जना व्यक्ति पोजिटिभ देखिनु भएको छ। यसबाट के बुझिन्छ भने एउटा टेस्ट पोजिटिभ भेट्नको लागि अहिले सरकारले एउटा व्यक्ति पोजिटिभ भेट्न 1,04,630 रुपियाँ खर्च गरिरहेको छ।
मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 838 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि बताउनुभयो। उहाँका अनुसार 13,579 जनाको पिसिआर परीक्षण गर्दा 838 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमितको संख्या 30,483 पुगेको छ, जसमध्ये उपचारपछि निको भएर 18,214 जना डिस्चार्ज भएका छन्। शुक्रबार मात्र 250 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार शुक्रबार सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 142 जना कोरोना संक्रमित थपिएका छन्। उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी निर्देशक समितिको बैठकले गरेको निर्णय उल्ट्याउँदै सरकारले उद्धार उडान पुनः सुचारु गरेको छ। बिहिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रिपरिषदको बैठकले विदेशमा अलपत्र परेका नागरिकहरूको उद्धार कार्य भदौ 16 गतेबाट पुनः सुचारु गर्ने निर्णय गरेको हो। यसअघि सीसीएमसीको बैठकको निर्णय बमोजिम भदौ 1 गतेदेखि पाँचौं चरणको उद्धार उडान सुरु भएको थियो। तर निर्णय कार्यान्वयन भएको 12 घण्टा पनि बित्न नपाउँदै बैठकले पर्याप्त क्वारेन्टाइन तथा आइसोलेसन व्यवस्था नभएको भन्दै उद्धार उडान स्थगित गर्न निर्णय गरेको थियो, जसका कारण नेपाल वायु सेवा निगमको जहाज दुबईबाट रित्तै काठमाडौँ फर्किएको थियो। त्यस लगत्तै मन्त्री परिषदको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई छलफल गरेर उद्धार उडान पुनः सुचारु गर्ने निर्णय गरेको छ। प्रतिदिन 500 जना ल्याउने गरी नियमित उद्धार उडान हुने सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। उद्धार उडानका लागि पिसिआर परीक्षण सहज भएका मुलुकहरू मलेसिया, जापान, युएई, दक्षिण कोरिया, हङकङ, अस्ट्रेलिया, क्यानाडा लगायत युरोपेली मुलुकबाट नेपाल आउन अनुमति भएका नेपाली नागरिक, कूटनीतिक नियोगका पदाधिकारी र कर्मचारीलाई मात्रै ल्याउने निर्णय भएको उहाँले बताउनुभयो।
संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब करिब 500 जना यात्रुमा नबढ्ने गरी देहा बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने भयो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा देहा बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा पिसिआर, आरटीपीसीआर परीक्षण सहज भएका मुलुकहरू र सहरहरू, मुलुकहरूमा मलेसिया, युएई, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णयअनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने।
यस्तै साउदी अरब, कुवेत र कतार लगायत पिसिआर परीक्षण सहज नभएका मुलुकबाट नेपाली कूटनीतिक नियोगले सिफारिस गरे अनुसारका व्यक्तिलाई मात्रै उद्धार उडान मार्फत नेपाल ल्याउनेछ। उद्धार उडानबाट आउने नेपालीहरूले कम्तीमा एक हप्ता होटल क्वारेन्टाइनमा बस्न उतैबाट होटल बुकिङ गर्नुपर्ने प्रावधान राखिएको छ। 72 घण्टा अघिको पिसिआर रिपोर्टसँगै टिकट बुकिङको समयमा नै होटलमा 7 दिन बस्न लाग्ने खर्च पनि तिर्नुपर्नेछ। सो मापदण्डभन्दा बाहिरका व्यक्तिलाई उद्धार गरी नेपाल ल्याइए सम्बन्धित एयरलाइन्सलाई कारवाही गरिने उहाँले बताउनुभयो। कोरोना नेगेटिभ प्रमाणपत्र भएका यात्रु सबैलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता सहित जान दिने र स्थानीय तहले अनुगमन गर्ने निर्णय पनि सरकारले गरेको छ। नियमित उडानका लागि भदौ 16 गतेबाट उडान तालिका प्रकाशन पर्यटन मन्त्रालयले गर्ने निर्णय पनि सरकारले गरेको छ।
आरटीपीसीआर परीक्षण सहज नभएका मुलुकहरू जस्तै साउदी अरब, कुवेत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने। त्यस्ता मुलुक र नियमित उडानका लागि अनुमति नभएका श्रमिक रहेका मुलुकहरूबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गर्न सकिने। तर नियमित उडानबाट हामी पिसिआर टेस्ट भएका र नभएका व्यक्तिहरूलाई मिक्सअप गरेर ल्याउँदा जोखिम बढ्ने कुराहरू भएको हुनाले त्यो त्यसरी छुट्याउन खोजिएको हो। त्यसरी नियमित उडानका लागि 2077 भाद्र 16 गते बुध तदनुसार सेप्टेम्बर 1, 2020 देखिको उडान तालिका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने। यसरी नियमित उडानमा आउने जहाजले जहाज चढ्नु 72 घन्टा अघिको आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको वेबसाइटमा रहेको नेपाल आउनेले भर्नुपर्ने अनलाइन फर्म सो भरेर सोको बारकोड वा प्रिन्ट कपी वा कम्तीमा 7 दिन होटल क्वारेन्टाइनमा अनिवार्य बस्ने गरी होटल बुकिङको प्रमाण साथमा लिए आउने शर्तमा त्यसको उडान तालिका संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रकाशन गर्ने। आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र भएका यात्रु सबैलाई दर्ता र स्वास्थ्य परीक्षणको कार्य सकिएपछि कम्तीमा 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता सहित जान दिने र त्यसको अनुगमन स्थानीय तहले गर्ने। होटल क्वारेन्टिनमा बस्नुपर्ने गरी हवाई उडानबाट नेपाल आउने यात्रुलाई हवाई टिकट जारी गर्दाकै अवस्थामा होटल क्वारेन्टिनमा कम्तीमा 7 दिन बस्दा लाग्ने खर्च समेत सम्बन्धित यात्रुबाट लिनुपर्ने। यसरी उठाइएको होटल क्वारेन्टिन बापतको रकम सम्बन्धित होटललाई भुक्तानी गर्ने दायित्व सम्बन्धित एयरलाइन्सको हुने। नियमित उडानमा आरटीपीसीआर परीक्षण नगराएका, होटल बुकिङ नगरेका र अन्य शर्त पुरा नगरेका कुनै पनि यात्रु लिएर आएको वा अन्य अनियमितता गरेको पाइएमा सम्बन्धित वायु सेवा कम्पनीलाई संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रचलित कानुन बमोजिम कारवाही गर्ने।
मन्त्री परिषदले काठमाडौँ उपत्यकामा कम्तीमा पनि 6000 आइसोलेसन बेड निर्माण गर्ने निर्णय पनि गरेको छ। यसैगरी अन्तर्राष्ट्रिय सीमा क्षेत्र र अन्तर्जिल्ला आवागमनलाई पनि थप कडाई गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। मन्त्री परिषदले स्वास्थ्य प्रोटोकलहरूको अनिवार्य रूपमा पालना गर्ने र गराउने र पालना नगर्नेलाई प्रचलित कानुन अनुसार कारवाही गरिने समेत निर्णय गरेको छ। सरकारले चार्टर उडान मार्फत स्वदेश आउने नागरिकलाई क्वारेन्टाइनमा राख्ने प्रयोजनका लागि होटलको सूची र मूल्य सार्वजनिक गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपलब्ध गराएको होटलको सूची र मूल्य पर्यटन विभागले सार्वजनिक गरेको हो। सार्वजनिक गरिएका तारे होटलदेखि सामान्य पर्यटक स्तरका होटलहरू 3500 शैय्या क्षमताका छन्। ती क्षेत्रमा होटललाई क्वारेन्टाइनका रूपमा प्रयोग गरिनेछ। विभागले क्वारेन्टाइनमा प्रयोग गरिने पर्यटक स्तरका होटलको मूल्य र खानाको मेनु पनि सार्वजनिक गरेको छ। 5 तारे होटलमा एकललाई 9000 र 2 जना साझेदारीमा बस्नको लागि प्रति व्यक्ति 6000 रुपैयाँ तोकिएको छ। यस्तै 4 तारे होटलमा एकजनालाई 8000 र 2 जनाको हकमा प्रति व्यक्ति 5500, 3 तारे तथा डिलक्स रिसोर्टमा एकजनाको 6000 र 2 जनाको हकमा प्रति व्यक्ति 5000, 2 तारेमा एकजनाको 5000 र 2 जना भएमा प्रति व्यक्ति 3500, 1 तारेमा एकजनालाई 4000 र 2 जना भएमा प्रति व्यक्ति 2500 तथा पर्यटक स्तरको होटलमा एकजनालाई 2800 र 2 जना भएमा प्रति व्यक्ति 1800 शुल्क तोकिएको छ। पर्यटक स्तरको होटलका लागि दिनको 4 पटक दिइने खानाको मेनु पनि तोकिएको छ। पर्यटक स्तरको होटलले क्वारेन्टाइनमा बस्ने व्यक्तिलाई बिहानको नास्ता, खाना, खाजा र बेलुकाको खाना खुवाउनु पर्नेछ। साताको अन्तिम दिन सुनको मूल्य स्थिर रहेको छ। बिहिबार प्रतितोला 1600 रुपैयाँले घटेर प्रतितोला 98,800 रुपैयाँ कायम भएको छापावाला सुन शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको हो।
सुनको मूल्य बुधबार प्रतितोला 1,00,400 रुपैयाँमा स्थिर रहेको थियो। मंगलबार एकै दिन प्रतितोला 2200 रुपैयाँ बढेर प्रतितोला 1,00,400 रुपैयाँ कायम भएको हो। तेजाबी सुनको मूल्य पनि प्रतितोला 98,300 रुपैयाँ नै कायम भएको छ। गत साता प्रतितोलाको 1 लाख रुपैयाँ नागेर निरन्तर ओह्रालो लागेको छापावाला सुन मंगलबार बढेको थियो। लकडाउनपछि निरन्तर उकालो लागेको सुनको मूल्य गत साता प्रतितोला 1,03,500 रुपैयाँ पुगेर ऐतिहासिक रेकर्ड कायम गरेको थियो। यता चाँदीको मूल्य बिहिबार 5 रुपैयाँले घटेर प्रतितोला 1370 रुपैयाँमा कायम भएको छ। चाँदीको मूल्य बिहिबार प्रतितोला 15 रुपैयाँले घटेर प्रतितोला 1360 रुपैयाँ कायम भएको थियो। ब्रोकर्स एसोसिएसन अफ नेपालले सेयर लगानीकर्तालाई भुक्तानी गर्दा विद्युतीय माध्यमको अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। एसोसिएसनले विज्ञप्ति जारी गर्दै धितोपत्र खरिद गर्न चाहने लगानीकर्ताहरूले अनलाइन बैंकिङ, कनेक्ट आइपिएस लगायतका इन्टरनेट तथा विद्युतीय भुक्तानी प्रणालीहरूमा आबद्ध हुन आग्रह गरेको हो। कोरोनाका कारण सरकारले निषेधाज्ञा लागू गरेको र त्यो अवस्थामा सीमित बैंकिङ कारोबार भएको र यो अवस्थामा चेक मार्फत खरिद कारोबारको भुक्तानी गर्न खोज्दा धितोपत्र दलाल व्यवसायीहरूलाई अप्ठ्यारो पर्ने देखिएको छ। यता धितोपत्र बोर्डले भदौ 3 गते निर्देशन जारी गरेको र 15 दिनभित्रमा धितोपत्र दलाल व्यवसायी र लगानीकर्ता बीच हुने कारोबारको रकम लेनदेन विद्युतीय भुक्तानी माध्यमबाट मात्र गर्न निर्देशन दिएकाले आगामी दिनमा धितोपत्र दलाल व्यवसायीहरूले विद्युतीय माध्यमबाट भन्दा बाहेकका माध्यमबाट भुक्तानी लिन नसक्ने जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरस नियन्त्रणका लागि गरिएको खर्च विवरण सार्वजनिक। साउन मसान्तसम्म करिब 13.5 अर्ब रुपैयाँ खर्च। पिसिआर परीक्षण गर्न मात्र 3 अर्ब खर्च। सीसीएमसीले गरेको निर्णय मन्त्रिपरिषदले उल्ट्यायो। उद्धार उडान भदौ 16 गतेबाट पुनः सुचारु। क्वारेन्टाइनका लागि होटलको सूची र मूल्य समेत सार्वजनिक। र अबदेखि सेयर कारोबारको भुक्तानी अनलाइनबाटै गर्न ब्रोकर सङ्घको आग्रह। निषेधाज्ञाले चेक कारोबार गर्न गाह्रो भएको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।